स्तरीय समन्वय समितिको 18औं बैठक भर्खरै सम्पन्न भएको छ। यसमा धेरै महत्त्वपूर्ण कुराहरू आज छोटो समयमा छलफलमा आएर टुङ्गोमा पुगेको अवस्था छ र केही प्रगतिको समीक्षा पनि भएको छ। अहिले मुलुकभरि यो लकडाउनको स्थितिले गर्दा प्रभावमा परेका विभिन्न परिवारहरू 1,14,316 परिवारलाई राहत वितरण भएको र 30,506 जना व्यक्तिहरू अहिले विभिन्न स्थानमा क्वारेन्टाइनमा रहिरहनु भएको र यो बिचमा कानुन यो आदेशको उल्लङ्घन गर्ने केही 2600 चान्चुन व्यक्तिहरूलाई कारबाहीमा लिएर उनीहरूलाई फेरि सचेत गराएर छोडिएको र सवारी साधनहरू पनि नियम उल्लङ्घन गरेर ब्यानर अर्कै ब्यानर राखेर अथवा दुध लिएर हिँडेको भन्दै अरू अरू पदार्थ सामान यात्रु आवागमन गर्ने त्यस्तो गरेका सवारी साधनहरूलाई पनि 2235वटा सवारी साधनहरूलाई कारबाही गरेको रिपोर्टहरू आएको छ। मुलुकमा 1939वटा एम्बुलेन्सहरूलाई उहाँहरूको सङ्गठन मार्फत र जिल्लाको स्थानीय प्रशासन मार्फत यो कामको लागि तयारी अवस्थामा रहने गरी व्यवस्थापन गरिएको अवस्था छ। अब सामान खरिदको सम्बन्धमा पटक पटक यो कुरा हामीले सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई भनिरहेको अवस्था छ। सामान चाहिँ नेपाल सरकारले प्रचलित कानुन बमोजिम विशेष परिस्थितिमा अपनाइने कार्यविधिकै आधारमा छोटो छिटो विधिबाट खरिद गर्ने र त्यही विधि अन्तर्गत खरिद गर्ने क्रममा स्वास्थ्य सेवा विभागबाट प्रक्रियागत रूपले खरिद गर्ने कुरा पनि कायमै राख्ने, त्यसलाई पनि बढाउने र सँगसँगै स्वास्थ्य मन्त्रालयको समन्वयमा आवश्यक सामग्रीहरूको सङ्ख्या र किसिम पहिचान गरी नेपाली सेना मार्फत गभर्मेन्ट टु गभर्मेन्ट G2Gमा प्रत्यक्ष खरिद गर्ने प्रक्रिया पनि अगाडि बढाउने निर्णय भए अनुरूप ती कामहरू अगाडि बढेको छ र छिट्टै नै आवश्यक थप सामग्री फेरि पनि आउँदैछ। यसका अतिरिक्त विदेश स्थित हाम्रा कूटनैतिक नियोगहरू मार्फत पनि सामानहरू ल्याउने सन्दर्भमा त्यहाँ डोनेट गर्ने, त्यहाँ खरिद गरेर आपूर्ति गराउने पक्षहरूलाई पनि समन्वय गरेर ल्याउने कुरा भएको छ। यसबिचमा राष्ट्रिय योजना आयोगले अहिले यो कोरोना कोभिड-19 को सङ्क्रमण, कोरोना भाइरसको यो सङ्क्रमणका कारणले जनजीवनमा अर्थतन्त्रमा परेको असरबारे यसको इम्प्याक्ट स्टडी गर्ने तर्फ राष्ट्रिय योजना आयोगले यसलाई अगाडि बढाएको छ। यसबाट के कस्तो असर पर्छ अर्थतन्त्रमा भन्ने कुरा चाहिँ त्यसले एउटा पिक्चर आउट गर्नेछ। त्यस्तै गरी यो बन्दाबन्दीको जुन समय छ अहिले र यसमा 15 तारिकसम्म, अप्रिलको 15सम्म अन्तर्राष्ट्रिय उडानहरू स्थगित रहेको अवस्था थियो। यसलाई चाहिँ अब फेरि विस्तार गरेर अप्रिलको 30सम्म पुर्याउने गरी यो आजको छलफलमा यसलाई टुङ्गो लागेको अवस्था छ। र स्थानीय हाम्रो डोमेस्टिक फ्लाइटहरूको बारेमा चाहिँ अझै विचाराधीन छ र यसको बारेमा केही दिनमा टुङ्गो लाग्नेछ। अहिले अप्रिलको 15सम्म सबै राष्ट्रिय र अन्तर्राष्ट्रिय विमानहरू स्थगित छन्। अन्तर्राष्ट्रिय विमानलाई अप्रिल 30सम्मको लागि स्थगित गर्ने, डोमेस्टिक आन्तरिक उडानहरू, हवाई उडानहरूको लागि चाहिँ अझै यसमा विश्लेषण गर्ने कुराहरू भएको छ। र बढी प्रभावित भएका ठाउँहरू खास गरी कैलाली, कञ्चनपुर र बागलुङमा आरडिटी पद्धतिबाट शीघ्र तुरुन्तै परीक्षण गर्ने र सस्पेक्टेड देखिएको त्यहाँ चाहिँ नि आरडिटी पद्धतिबाट परीक्षण गर्दा पोजिटिभ देखिएको समूहमा PCR मेसिनद्वारा डिटेल परीक्षण पनि गर्ने, यसको सँगसँगै अन्य सङ्क्रमणको बढी सम्भावना देखिएका स्थानहरूमा र खास गरी डोटी, अछाम, जुम्लातर्फ पनि परीक्षणलाई सघन रूपमा अगाडि बढाउने कुरा भएको छ। आवागमनलाई स्वाभाविक र सामान्य राख्न सबै खालका आपूर्तिका विषयहरूलाई, खाद्य वस्तु लगायतका वस्तुहरूको आयातलाई स्वाभाविक राख्ने र त्यसलाई चाहिँ आवागमनमा कडाइ र निगरानी पनि कायम राख्ने, तर खाद्य वस्तुको र उपभोग्य दैनिक अत्यावश्यक वस्तुहरूको आपूर्तिलाई नियमित राख्ने, दुईटै कुरा सँगसँगै लैजाने गरी निर्णय भएको छ। आजको बैठकमा यति नै कुराहरू भएका छन्। हस्, धन्यवाद।